पुरै
आमा चिप।
कति आउँछु आउँछु भनेको थियो। ल अहिले आमामा नेवारी, अँ है नेवारी उयो होला यो।
मलाई कस्तो आउनु मन लागिरहेको थियो, अहिले सुनेको मात्र, अहिले आएर खान पर्छ, खाने आएर।
हामी खाने एकछिनमा, बाटो बिर्सिँदैन नि। अबि बाटो बिर्सिन थाल्यो भने त जिन्दगी गइहाल्यो नि है। काली कुन कुन त्यो के हो त्यो भन त,
खाने। गोलो गोलो।
कुन यो टिपेर देऊ। भर्खर लाग्नु स्टार्ट भएको रहेछ नि अर्जुन दाजु।
भर्खर अब अहिले त भर्खर खाना खाने त के खान्छ भनेर मान्छे।
अँ यो चाहिँ टोखाको है। हामी त
यो चाहिँ रसमत होला है, यो चाहिँ रक्सी होला है ओरिजिनल तपाईँहरूको कहाँ रक्सी पनि हुन्छ होइन।
अँ छ्याङ अरे। अँ
जाउँ न एकछिन। कति बोलेको
कति बोलेको भन्दैछ मिस्काले।
तल
अर्जुन मामा कति बोलेको भन्दैछ तपाईँलाई।
जानु ल मेरो नभुता ल, मलाई त डर लाग्छ।
नभुताला अरे अर्जुन मामा, डर लाग्छ अरे।
यहाँ त आगो जस्तो भइसक्यो।
उता जानु न।
अँ जाँदैछु।
यो कस्तो हो?
अँ गुल्ली हो नि बाबा। लु हेर्नु, म त उयो खाने हो क्या, त्यो राँको झोलमा तातो तातो बारा।
त्यहाँ त ओखालमा कुटेको चिउरा लिएर जानुपर्छ अहिले।
खोइ अरे
बाखनाहरू
ओखलमा कुट्ने हो यो।
यहाँ चिउरा कुटेको थिएन,
कस्तो मजाको है यो हो नि त है तरिका।
यो हाँडी
छ्याङछ्याङ बोल्ने रहेछ यो मान्छे त।
गाउँमा पहिले तेरो बाखना छ नि त चिउरा।
के बोल्ने रहेछ अरे? छ्याङ छ्याङ।
कति हो मानाको यो? 120 मानाको। अहिले ज्वाइँलाई मनपर्छ, अहिले आउँदा ल्याइदिनु पर्छ।
अलिअलि अलिअलि लाने।
अघि त छ्याङछ्याङ पनि।
छ्याङ छ्याङ बोलेको होइन क्या, नेवारी ल्याङ्ग्वेज बोलेको हो क्या कान्छी।
किन?
नेवारी ल्याङ्ग्वेज एमरी हाम्रो अन्तरलाई कस्तो मन पराउँछ।
एमरी भने नानी
हाम्रो अन्तरले भयो कति खान्थ्यो होला बिचरा। अस्ति नै पोखरामा खाने खाइहाल्ने
बिहान खाने हामी त।
एकछिन भयो, एकछिन भयो, फेरि भर्खर बाटो
हो।
खाने।
एकछिन परसँग घुमेर मनी यहाँ बसेर खाऊँ न ल। हाँस जेठा एमरी हो।
यो अनि सबैजनालाई यो ब्यागमा हाल न, ब्यागमा चाहिँ।
ल हिँड। कुन लु पैसा लु बाजुले दिएको।
म त हो नि।
ल हिँड हिँड हिँड।
भयो नि
बेन्छन् यो बोक त गोजीमा।
जानु अब।
यो चाहिँ बाह्र। मलाई चाहिँ यो चाहिँ मनपर्छ।
उनको चाकुको हो अनि खुवाको हो। कति भयो नानी हाम्रो?
ए चाकु त चाकुको होइन रहेछ, खुवाको रहेछ। मन पराउँदैन बेन्छन मिस्काले, गुलियो मात्रै मन पराउँछ। यो चाहिँ भर्खर स्टार्ट हुँदैछ है। अब बेलुका चाहिँ रमझम।
बेलुका अन्त रमाइलो हुन्छ।
बेलुका हो अलिक रमाइलो कि कति बजीसम्म? ए 7 7:30 बजीसम्म अरे बेलुका।
आउनु न मान्छे।
आउँदैछु त, रमाइलो हुँदो रहेछ नि अर्जुन दाजु। हामी त फर्स्ट टाइम आएको है। म त अब अर्जुन दाजु चाहिँ आएँ कि पहिला। यो चाकुको एमआरई हो कि के को सोध्नु त, यो त्यहाँको त फुवाको रहेछ। ए चाकुको रहेछ।
यो के को चाकुको हो?
ए चाकुको चाहिँ यिनीहरूलाई खुवाइदिउँ, अघिको त फुवाको रहेछ क्या।
अहिले
ल ल ऊ यहाँ परसम्म डुलेर मनी है। अनि यो हो नि त ओरिजिनल भनेको, हेर्नु त।
म्युजिक।
अनि कस्तो राम्रो, कति राम्रो क्या यो नेवारी कल्चरहरू त। तर चिउरा भुटेको अरे हौ यो चाहिँ।
अब जानु न।
यो चाहिँ ओरिजिनल मिसिनमा पेलेको भने एकदमै ओरिजिनल लिएर जानुपर्छ आज।
अनि हो नि, राम्रो नि यो। अनि
यो धान भिजाएको, धान उसिनेर भिजाएर अनि यहाँ भुटेर अनि त्यहाँ चिउरा कुटेको के। यो चाहिँ ओरिजिनल हो नि त, राम्रो हो नि त यो चाहिँ चिउरा भने त्यो मिसिनमा पेलेको भन्दा होइन। तिमी कहाँबाट आइपुग्यौ यहाँनिर?
हेलो हाई।
हेलो हाई, के छ?
ए हो,
तपाईँ सधैँ यस्तै मिसिनमा होइन, जहिले यस्तै हो। बे वर्तमान भोज सरी। ए
अनि उल्टो सरकारका त्यही फर्कने यहीँ रहेछ, उल्टो यहीँ रहेछ, फेरि माने होलो यहीँ छ, फेरि पुण्य यहीँ छ। हामी त्यसले गर्दा यो चलन यो राइट काममा हामीले पुडेका छिने ठाउँ यो नेवारका समाजमा हामीले
तिनजना जाँदैछ है। हाम्रो गाउँमा पनि पहिला ढिकीमा कुट्थ्यो कि। यो चाहिँ बाह्र होइन, यो बाह्र अन्डा बाह्र। राम्रो। शनिबार टोखा आउनु है, हजुरहरूलाई थाहा छैन भने एकदमै रमाइलो हुँदो रहेछ। एकदमै मिठो मिठो खानेकुराहरू सबै कुरा पाउने। शनिबार आउनु। पुरा नेवारी डिस हो है, फेरि नेवारी डिस खान मन लाग्यो भने टोखा आउने शनिबार हजुरहरू सबैजना।
तर है प्योर ओरिजिनल है अर्जुन दाजु, यो राम्रो नि है।
अनि ओरिजिनल त नि, केही उ नगरेको अर्ग्यानिक हो नि त।
अनि हो नि यस्तो।
सबै साग हो रे यो चाहिँ।
हजुर ससेस, यो चाहिँ तितिरीहरू रहेछ। यो चाहिँ
अमेरिका
यहाँ पनि सेम रहेछ। चिउरा। जाँदैछौँ हौ, हेर्नु पऱ्यो नि त कालु, सबै थोक हेर्दै जाने हो नि त कालु, नहेरेर के गर्नु त मेरो कालु।
बेलुका फोटो हाल्न साथै।
हो म चाहिँ एमआरए खान्छु अहिले तातो तातो एकछिनमा।
के त हेर न,
हजुर कता?
अचम्म भइरहेछ।
ए अचम्म भइराखेको छ, के खाने अरे कालु?
अघि नै देखाएको होइन, आफू चाहिँ चुपले
ए ल ल, के अरे दाजु?
अब टिकटक बनाउनु लाग्यो है आमा।
हजुरहरूले पनि दुई दुईवटा ब्याग किन बोकेको भन्नु होला। ब्याग चाहिँ बच्चाहरू भएपछि है, आइप्याडहरू के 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 चार्जिङहरू चार्ज।
अन्त एउटा ओखान थियो नि पहिला पहिला, रातो क्याप लगाएको दुईपट्टि झोला भिरेको भन्ने त्यस्तै भयो होला नि।
म प्रायः बाहिर हिँड्दाखेरि एकदम झोला एकदम टन्न हुन्छ नि त सामानहरू। ल पहिला एउटा टेस्ट गर नि, चिसो रहेछ नि त है।
इजल भन्ने के हो?
अँ रहेछ नि त ल।
अनि जाडो महिना चिसो हुने नि त।
मिठो छ,
अर्जुन मामा पनि खानु है एउटा, मिठो रहेछ तर गुलियो। एउटा अर्जुन मामालाई अर्जुन मामा खानु नि तपाईँ समाउनु।
भन्दा नि खाऊ त, पहिला नानीहरूलाई देऊ न पहिला, म यहाँ खिच्छु। ल खाऊ बेन्सन खाऊ।
मिठो रहेछ। मिस्का कस्तो राम्रो माटोको भाँडा नि यो। यो जहिले पनि शनिबार शनिबार जहिले लाग्छ। ए हो
जहिले हो। अनि अझ अहिले त होइन, बेलुका रमाइलो हुन्छ नि। ए यहाँदेखिको जम्मै त्यो राम्रो फुल के हेर्नु न, त्यो राम्रो फुल।
अहिले नआउनु त, घाँटी दुख्छ एकछिन।
अहिले भरे खान्छु।
अहिले उ यहाँनिर एमरीहरू खाने,
यो पनि
सागकोमा सागको हालेको, अर्को त नै।
च्याकुमा
ल
माटो हो यो।
हो माटोको भाँडा हो क्या यो। कस्तो राम्रो छामा त, कस्तो चिसो न चिसो चाहिँ यो
के बाट भनेको चिसो कति खाएको व्यञ्जन?
अनि
छैन। मिठो मिठो रहेछ है टेस्ट।
पर्लै
तपाईँहरूको उयो छ नि है, स्क्यान छ नि है, क्युआर हुन्छ नि। ए सरी, यसमा नि त्यही जुजुधाउ नै हो।
यसमा के हुन्छ भित्रको?
कस्तो अन्डा भाँडा
पुरा मन परायो बेन्छन् मिसकाले, सला खाउला। नानामा नलगाइकन खाऊ है काली। अर्जुन मामालाई फेरि तुरतुरे सु लागेर नि उहाँ सोध्दै गएको छ टोइलेट। यहाँ पब्लिक टोइलेट कता छ? उता साइडमा छ हो।
यहाँ छ।
अँ त्यतै गएको छ, त्यतै छ्या।
होटेलको हो।
ए होटेलको हो? ए, कस्तो लाग्यो जेठा?
मिठो।
गुलियो भेट्यो भने त कालीले फेरि कम्ती पड्काउँदैन त।
आया कस्तो चिसो है,
चिसो उहाँ घाममा बसेर खाऊ न त, आऊ। यो तर चिसै रहेछ नि त मड्का। उहाँ घाममा हिँड त, आऊ। उहाँ चेयरमै बसेर खाँदा नि हुन्छ, बसेर खाऊ। हो त्यहाँ घाममा बसेर। कति चिसो छैन? कस्तो लाग्यो कालु?
मिठो।
मिठो? ल खाऊ खाऊ। तिमीले सक्यौ? मजाले चाटेर खाऊ है बाबा त्यो।
यहीँ खाउनु ल हर सबै।
होइन यहाँ नखाने, परै जाने।
अनि के यहाँ बसिरहेको तिमीहरू?
ऊ उनीहरूले फेरि खाँदैछ कि।
आमा फेरि खा तिमीहरूले त
खाँदैन माग्ने हो, पिपी गर्नुलाई नै आउने हो, खानुलाई नि आउँछ।
आयो
फेरि भुटाल्ने होइन, उता जानु न तपाईँहरू।
फेरि भुताल्ने होइन, उता जानु अरे है।
भुतल दिन्न किन खाऊ न खाऊ, खानै जन्मे त व्यवहारको जीवनमा। बिहान नि केही खाएन,
बिहान नि भात खाएको छैन भन्दैछ अर्जुन मामाले।
भात खाएको होइन देखिन।
त्यहाँ होइन काले, ऊ यहाँनिर गार्बेज छ, ऊ उता राखेको छु।
के खान्छु
जाऊ कालले सबै सोरसार गरेर खाऊ है।
नि हुन्छ है चिज।
चिज हुन्छ यस्तो गरेर पुरै हटडग यहाँनिर गरेर है मगाइदिएको। तातो तातोमा त हुन्छ यो, सायद सेकुवा होला कि अथवा के हो है
चिसो अस्ति नै चिसो चिसोमा त हुन।
यो हटडग भन्छ क्या।
अब तातो तातो आउँ।
पहिला पहिला हामी बसन्तपुरमा यति खान्थेँ कि मैले यो पहिला पहिला के तातो तातो मिठो हुन्छ नि, मिठो हुन्छ।
फोर्सो पनि फोर्सो
स्मेल के हो आमा?
अहिले यसलाई यो खानुपर्छ है अर्जुन दाइ, त्यता पाउँछ होला है, तातो
के
आमा स्मेल के हो?
तातो खानुपर्छ यो।
म त खाँदिनँ, म त केही
मलाई त मनपर्छ। पहिला पहिला बसन्तपुरमा मैले चाहिँ हेब्बी खान्थेँ पहिला पहिला, अहिले चाहिँ कति भयो नखाएको।
हटक कहिले पक्छ हौ आमा?
पकाउँदैछ हौ यहाँनिर, नगरौँ न एकछिन है।
कस्तो गनाएको हौ
ए मिस काली क्या हेर्दैछ हो, त्यस्तो गर्छ नि त उनीहरू। ल
धन्यवाद।
ल बेन्छ, तातो छ है। ल ल तातो तातो खाऊ है अब।
आमा? इन्जेक्सन आउनु न। कहिले
एकछिन भयो, एकछिन
ल खाएर देखाउ त,
तातो छ अनि कसरी?
तातो छ है तर।
त्यस्तो जाने कि त जाने
कस्तो राम्रो चिजी है चला। ल
जान्न कि
कस्तो भारी आमा यो लिन्छु त।
ल कस्तो हुन्छ भने त नि यस्तो हुन्छ क्या।
चाहिँदैन अब के हो त यो भित्र अब खान्न,
तपाईँ पनि खाने एउटा। के हो यो, अब के हो यो भन्दैछ हेर्नु। खानु भने अर्जुन मामा।
त्यस्तो पेट छैन हाम्रो।
ल हिँड, ल हिँड, खाँदै हिँड। मिठो। यो चाहिँ चाको एमरी है। आहा तातो तातो है। अब बसेर खाने
कसलाई मिठो छ
आमा यता हेर न, रिसाइरहेको छु।
छैन।
अझै मामा के भयो?
झोला चाहिँ नगर है बाबा, झोला।
मैले खान्छु
यो चाहिँ चाकुवालामा है एमरी।
अलिअलि खाऊ, म नि खान्छु ल। दिनु त्यहाँ।
चिन्छ
त्यो भित्रपट्टि चाहिँ हुन्छ नि,
चाकु भन्छ, चाकु।
अनि हामी चाहिँ हटडग खाएर आऊ है, हटडग हटडग।
बेन्चन चाहिँ हटडग खाएको। आमामामा मिसकाल खान नसकेर यहाँ दियो बेन्चनलाई।
त्यो नि खान्छन् अरे बेन्सनले।
बेन्चनले खाएको खानु, नखाएको नखानु।
सुकरमा नि बसेर खाने ठाउँ छ।
चोखै हुन्छ त्यो, छुट्टै हुँदैन, लसपसै हुँदैन।
किराँत बाह्र बनाएको
यो चाहिँ के को होला है खास?
खै त्योभित्र त अलिक धेरै हुन्थ्यो, त्यसरी किन छैन रहेछ।
हुँदैन रहेछ यहाँ त, यति रहेछ।
तिलहरू हालेको हुन्थ्यो हाम्रो गाउँमा त।
कस्तो मिठो।
यमरी पुर्ने नै हुन्छ कि, यमरी पुर्ने भन्ने हुन्छ कि मौसिरमा।
हटक चाहिँ कस्तो नमिठो है। देऊ न मलाई चाहिँ। कस्तो खराब।
मान्न पर्छ सब परिवारलाई।
कोक मात्रै। एउटा एमरी गरिदिनु न फेरि, चाकुमा एमरी एउटा,
केमा?
चाकुमा क्या एउटा एमरी के एमरी भने
ल ल, म यहाँ पनि ल्याइदिन्छु।
तातो तातो रहेछ। ल
हजुरले यो मरी भनेर अनि त्यो
होइन एमरी त अहिले ल्याइदिनुहुन्छ नि।
ए
यो चटनी अरे यो चाहिँ। ल ल एमरी फेरि म आएको है चाकुमा, तातो तातो है व्यञ्जन यसलाई। कस्तो लाग्यो हिरो? दामी।
म हिरो नै होइन।
मेरो हिरो छोरा कालले पुरा हेरिरहेछ। आम्मामा
नेवारीको अनि यमरी मिठो हुन्छ, त्यो पनि म त भरिसकेँ, त्यही भएर खानु सकेन कि।
भरियो पेट भरियो। ल ल हस् हस्
फर्स्टमा चाहिँ खानु मन लाग्यो, अहिले पेट भरेर खानु मन लागेन क्या।
हो हस् हस्।
अनि
तपाईँ खाने अर्जुन दाइ?
के अबै कस्तो ग्यास्ट्रिक छ मलाई।
कोक कोक खानु न हौ, ग्यास्ट्रिक पो हुनु अरे उसलाई।
ग्यास्ट्रिक छैन।
एमरी दुइटा खाइयो, कस्तो मिठो। तर ठिकै हो नि, त्यस्तो चाकु धेरै हालेको पनि मिठो हुन्न क्या, नाकी नाकी हुन्छ कि गुलियोले के,
हाम्रो त तिल हाल्थ्यो कि भित्रबाट तिल पनि हाल्थ्यो।
त्यस्तो पनि मिठो हुन्छ हो।
हाम्रो नेवार गाउँ हो नि त सबै,
ल दाजु यो खोइ क्याप, यसको क्याप खोइ त ल्याउ त।
नेवारीको यमरी कस्तो मिठो क्याप हजुरले होइन, हजुरले खोलेर मलाई दिएको होइन।
अनि छैन त नि यहाँ, कता राखेँ? ल चेयर्स। कस्तो आनन्द आयो।
ओ आमा, कोकको बोतल गयो
ए त्यसरी गरेछ नि त। ल ल
कसले?
कस्तो मिठो यो बाह्र, मलाई चाहिँ बाह्र एकदम मिठो लाग्छ है। खास चाहिँ यो राँगाको झोलमा अझै यो बाह्र कस्तो मिठो हुन्छ नि पाटनतिर है।
नेवार बस्ती सबै ठाउँको उस्तै हो कि।
अँ
पाटन, के ललितपुर, भक्तपुर, टोखा, यो काठमाडौँ।
के तर यहाँ चाहिँ यो यहाँ चाहिँ त्यस्तो झोल होइन रहेछ क्या, यो चाहिँ उसको झोल क्या प्लेन,
अन्डामा कुखुरा पनि हाल्छ होइन।
प्लेनमा नि हुन्छ। तर म चाहिँ कुखुराको खोलवालामा। मिस कहाँ सेकुवा पनि छ जस्तो छ हौ त्यहाँ।
यसको नाम के हो? यसको नाम के हो? सकमिचा। सकमिचा भनेर के हो? सकमिचा भने म बुझ्दिनँ।
के हो त त्यो भनेको?
अब के थाहा हामी म नेवार होला।
सक मिर्चा भनेको के हो दिदी?
हाम्रो यो ब्याक बोन म्यारोको बना हुन्छ कि, भित्र बोन म्यारो, बाहिर चाहिँ त्यो मासुको सयपत्रीको, सयपत्रीमा त्यो बोन म्यारो राखेर बनाएको।
सयपत्रीको उसमा अहिले
बाह्र अन्डा बाह्र भनिदिनु न फेरि एक बाह्र।
फेरि खाने,
अँ ओ खाने तातो तातो अँ एउटा
फेरि खाने अन्डा बाह्र एउटा तातो एकदम है, अन्डा बाह्र तातो एकदम। अनि के छ झोल तरकारी के छ तातो? खै के हो?
यो सोयाबिनको अचार छ के?
सोयाबिनको अचार। यो त तातो तताउनु पर्दैन होला नि त,
त्यो बाह्र तातो हुन्छ, त्यसैमा तातै हुन्छ।
ए हालिदिनु नि त।
यो चिकन हो, यो चिकन हो, चिकन।
यो सोयाबिन हो र।
आउनु आउनु ल, टेस्ट गरी हेर्नु हाम्रो होइन, चिकन छेला हो। ल आउनु बस्नु।
यो बससँग बस्नुहोस् न ए गरिरहेको छैन।
ल फेरि मेरो चाहिँ एक प्लट आयो है फेरि यो। के अरे कालु?
आमालाई नै बढेको छैन रे।
आमा धेरै नखाउ न अब, अबि हरे क्या मलाई सधैँ आइँदैन नि त खालि, त्यही भएर ड्यामडुमै खाइदिने हो नि त म त फेरि।
कहिले कहिले भोलि पर्सिको भए पनि अलि खाएर जाने कि नि।
हो एकैचोटि हो किन अन्त दाजु?
डाँडैमा
अर्जुन दाजु अलिकति चाख्नु भने क्या?
जता छ निर्माया उतै नजर। यो गीत भने कि अन्तरिकै याद आउँछ मलाई, किन होला है?
हो त्यस्तो।
हामी त उसबाट छुटेर आएर बाहिर बसेर भनेको थियौँ नि त। त्यो गीत चाहिँ किन नराखेको कान्छी तिमीले?
कुन?
हामी त क्लबबाट छुटेर आएर बाहिर गीत भनेर नखिचिन तिमीले?
अनि मैले त्यो क्याटवकको त अनि खिचेको थिइनँ नि त, अनि भ्लगै बनाएको थिइनँ। क्याटवक गएको छ नि त्यो लास्ट दिनको, त्यो त अनि मैले खिचिनँ नि त दाजु।
किन नखिचे?
कहिले तैँले अब कति क्लब गएको ओरेको भन्नुहुन्छ भनेर के उहाँहरूले।
ए अनि हामी जाने उहाँहरूले के भन्नुहुन्छ, झन् इन्जोय गर्नु रमाइलो गर्नु भन्नुहुन्छ। हाम्रो परिवारहरू त्यस्तो नबुझ्ने कोही हुनुहुन्न कि?
अनि तर पनि एक दुईचोटि पो मजा आउँछ, सधैँ दाल र भात मिठो हुन्छ त्यस्तो त नि।
नग्ने भाँचिसकिरहेछ।
नङ भएको थियो काली मेरो सके।
है डर लाग्दो भएको छ नि। बेबी फिङ्गर चाहिँ भाँचेको छैन आमा।
के नभएको छ अरे यहाँ?
बेबी फिङ्गरको यो चाहिँ यो कान्छी अम्लाको हो।
के हो बेबी फिङ्गर भनेको? ए
तिमी त्यो चपचपी नसमाउ न बाबा, एकछिन खाइरहेको छु म। मलाई चाहिँ बाह्र चाहिँ एकदम मिठो लाग्छ है।
आफ्नो हो नि त, आफ्नो के भन्नु, मलाई त चाहिँदैन।
तपाईँलाई के चिज चाहिँ चाहिन्छ?
मैले खाने खाइसकेँ, मैले दाल भात तरकारी साग अचार खसीको मासु बप्सुकेटी
कहिले खाइयो?
अघि
अचार अहिले सबै खाइसकेँ म यहाँ। के अरे बाबु भान्जा मैले
मिठो रहेछ। याद
त्यो बोकाको मासु पकायो भएर काहीँले भात खाएको छैन कि आज राम्रोसँग, त्यही भएर हो कि।
आउनु न आमा।
खास चाहिँ यसरी खाने हो नि त यो त, तर मलाई चाहिँ हातै लाउनु पर्ने किन होला दाजु?
हातै लाऊ न।
हातै मिठो लाग्छ क्या।
हप्ता
ल हामीले चाहिँ खाइपी गरेर निस्क्यौँ, मिठो भयो बाह्र चाहिँ दामी।
मिठो लाग्यो।
कति भयो दिदी हाम्रो सबै हिसाब गरिदिनु ल। साह्रै खाइपी गरेर लाग्यो अब घरतिर। आमामामा कम्ती खाएन बाबा।
त्यो हाम्रो झोला है, हाम्रो झोला, त्यो हाम्रो झोला नि
कुन? ए त्यहाँ बिर्सिन्छ, राखिदिएको छ। हेर सागहरू कति राम्रो इसला। बेथुको साग त रहेछ, तोरीको साग पनि बोक्या छ। बेथुको साग रहेछ नि है, कस्तो राम्रो बेथुको साग हेर्नु।
के बेथुको साग हो नि त,
अब
केमिकल जस्तो लाग्छ।
हो नि त।
तोरीको साग पनि ल्याएछ फेरि, होस् अब तोरीको साग यहाँ छ भने ए अर्को झोलामा ल्याएछ, त्यो धेरै भएर के। निस्का यता आऊ त तिमी, खालि हातले। ल हामी चाहिँ लाग्यो।